फाइनल्ली हामी काठमाडौँको सहरमा गुडिरहेका छौँ। नमस्कार हैन सबैजनालाई। आज म यहाँ नल्लुबाट चाहिँ काठमाडौँसम्मको यात्रा गर्दैछु। म मात्रै होइन, अरू दाईहरू पनि हुनुहुन्छ यतातिर। अनि दुईजना, हामी तिनजना छौँ। म चाहिँ एक्लै हुन्छु, दाईहरू चाहिँ दुईजना बस्नुहुन्छ। आज हामीहरू चाहिँ यहाँ काफल खान आएका थियौँ। काफल टिप्यौँ पनि, बाटोभरि पोखायौँ पनि। एकचोटि त्यो भिडियो चाहिँ हेरिदिनु होला। यति दुःख गरेर दिनभरि काफल टिपेको, साँझभन्दा पनि अहिले दिउँसो यतातिर फर्किने बेला चाहिँ बाटोमै पोख्यौँ, सबै छरपत्रै भयो। त्यो भिडियो हेरिदिनुहोस्, लिङ्क डिस्क्रिप्सनमा छ। अब चाहिँ हामी काठमाडौँसम्मको यात्रामा छौँ। हामी चाहिँ अहिले यहाँबाट हिँडिसक्यो होइन, हाम्रो साथीहरू अगाडि गइसक्नुभयो, दाईहरू। अनि यो चाहिँ अब पिच हुँदैछ यो बाटो लगत्तै। पहिला आउने बेला, म पोहोरको साल आउने बेला यो बाटो लास्टै खत्तम थियो। अहिले आउँदा यस्तो राम्रो रहेछ। अब अर्को साल आउँदा चाहिँ झन् राम्रो हुन्छ होला। उतातिर यस्तो जङ्गल छ, अनि यो बाटोमा चाहिँ खासै गाडीहरू चाहिँ हिँड्दैनन्, एउटा एउटा बाइकहरू अनि कारहरू चाहिँ हिँड्छन्। अनि यो चाहिँ कहाँ पर्छ भनेपछि ललितपुरको यो नल्लु पर्छ होइन। अघि गाउँपालिकाको नाम त के भन्दै हुनुहुन्थ्यो, कोन्चोजोम भन्नुभयो कि के भन्नुभयो, उच्चारण नै अप्ठ्यारो छ, तामाङ भाषाबाट राख्नु भएको होला, त्यही भएर। अनि यस्तो छ यतातिर। के छ भनेपछि गिट्टी गिट्टी राखेर चाहिँ क्या बाटोतिर। तर बाटो चाहिँ यतातिर दामी छ। अलि पर गयो भने चाहिँ ओह्रालो झर्नुपर्छ होइन, त्यता ओह्रालोमा बाटो चाहिँ लास्टै खत्तम छ के। पहिला पिच गरेको तर भत्किएको के। अब त्यस्तो बाटोमा कतै ठुला ठुला खाल्टै खाल्टा छन् के। अनि मेरो चाहिँ यो बाइक चाहिँ होन्डा युनिकर्न 150 हो होइन। म चाहिँ यो बाइक चढेको धेरै भइसक्यो, अब अर्को नयाँ किन्नुपर्ने, पैसा छैन, गाह्रो छ जिन्दगी पनि। जे होस्, मैले युट्युब च्यानल खोलेको चाहिँ धेरै भएको छैन, एक महिना अलिकति बढी भयो। यो एक महिनाको यो पिरियडमा चाहिँ एकदम धेरै माया सपोर्ट दिनुभएको छ, एकदम खुसी लाग्छ होइन। जे होस् आफूले गरेको कार्यप्रति माया देखाइदिँदा जे होस् खुसी लाग्दो रहेछ के। अँ यतै हो। र उहाँहरू चाहिँ बाटो नथाहा भएर फर्केर आउनुभएछ। अनि यहाँ अलिकति अगाडि म देखाउँछु है, त्यहाँबाट चाहिँ काठमाडौँ देख्छ के, अलिकति अगाडि है यहाँबाट। ए जस उतातिर पारी देखिरहेछ नि, त्यो चाहिँ काठमाडौँ हो के, तर हुस्सु लागेर के नदेखेको रहेछ। यतातिर चाहिँ हुस्सु लागेको छैन, काठमाडौँमा चाहिँ मजाले हुस्सु लागिरहेको रहेछ। अगाडि हामीले काफल पोखाएको पनि यहीँ अगाडिदेखि माथितिर हो। अब चाहिँ हामी यहाँबाट सिधै तलतिर जान्छौँ। हामी चाहिँ लगभग 15-20 मिनट जति हिँडेर यता आइपुगिसक्यौँ। ऊ माथि देखिरहेछ नि, हो त्यो डाँडाबाट चाहिँ हामीहरू आएको हो के। अनि त्यो डाँडा झरेर चाहिँ अहिले यता आइपुगिसक्यौँ। पहिला यो बाटो भर्खर बनाउँदै थियो होइन, अनि म त्यो बाटोबाट हिँड्थेँ, माथिको बाटोबाट। अहिले त यो बाटो यस्तो मक्खन बनाएछ घिउ जस्तै, त्यही भएर यहीँबाट हिँड्दैछौँ। ऊ अगाडि अलिकति देखिरहेछ, उहाँहरू चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। म चाहिँ बिस्तारै जाँदैछु पछाडि पछाडि। अहिले चाहिँ अलिकति झमक्क रात पर्न पर्न पनि लाग्यो होइन। अनि मेरो दाईहरू चाहिँ आधी बाटोसम्म त अलिअलि कति बेला त देख्दै थिएँ, त्यसपछि कता हराउनु भयो हराउनु भयो थाहै छैन। सायद अर्को बाटोबाट जानुभयो कि उताबाट पनि जान चाहिँ मिल्छ होइन, त्यो पनि हुनसक्छ, अगाडि गएको पनि हुनसक्छ। हराउनु भयो, अब म एक्लै जानु पऱ्यो। यताबाट म चाहिँ सर्टकट बाटो जाँदैन, रिङ रोडबाट सुइँ जान्छु। रिङ रोड नभनौँ, जे होस् मेन रोडबाटै जान्छु, बिस्तारै एकदम चिलमा जान्छु अरू एक्लै, किन हतार गर्नु होइन। साँझ 8 बजे पुग्यो भने भइगयो नि घर। अनि यो अहिले चाहिँ के छ भनेपछि अहिलेको अवस्थामा वान घर वान मोटो भ्लगर क्या, एउटा घरमा एकजना मोटो भ्लगर छन्। बाइक छ जोसँग पनि मोबाइल छ, अनि जसले पनि भ्लग गर्ने क्या। अनि त्यही भएर यो भ्लग गर्नेमा खासै भ्यू पनि आउँदैन, कि त अहिले पहिल्यैदेखि चिनेको भए चाहिँ आउँछ होइन। यो बाटोमा त यस्तो जाम पर्छ होइन, तर अहिले चाहिँ यो ऊ भएर यो के भन्छ अरे चुनावले गर्दाखेरि यो खाली खाली छ के। भर्खर चुनाव सकिएको छ, धेरै जसो मान्छेहरू सबै चुनावमा भोट हाल्न गएका छन् होइन गाउँतिर, त्यही भएर यो यस्तो भएको हो, रोड खाली। नभए यो रोडमा चाहिँ यस्तो गाडीहरू हुन्छन् कि कुरै छाडिदिउँ के। अनि म बोलेको चाहिँ खासै बुझ्नु पनि हुँदैन होला होइन।
त्यति म बुझ्दिनँ पनि बोल्दिनँ नि त, खतरा बोल्छु म। मेरो त पुरा बोल्ने शैली लवज टोन नै फरक छ क्या, एकदम फरक अरूभन्दा। फाइनल्ली हामी काठमाडौँको सहरमा गुडिरहेका छौँ। अहिले चाहिँ हामीहरू ग्वार्को आइपुग्न लागिसक्यो। आज त यो चोक चोकमा पनि ट्राफिकहरू छैनन् के, गाडीहरू कम छन्, त्यही भएर दुई चारवटा चोक उतातिरको चोकमा पनि एउटै ठाउँ देखिन, सायद अगाडि ग्वार्को चोकमा चाहिँ हुन सक्नुहुन्छ हाम्रो ट्राफिक सरहरू, किनकि ग्वार्को भने त एकदम जाम हुने ठाउँ हो नि त, गाडीको एकदम चाप हुने ठाउँ हो, धेरै जाम पर्थ्यो अरू बेला चाहिँ। आज त खासै जाम पनि पर्दैन होला, ट्राफिक पनि हुँदैन होला भन्ने मैले पूर्ण आशा दिएको छु। अनि यहाँ अगाडि यस्तो राखिदिएको छ क्या, अनि कति यो दिउँसो त अब देख्छ होइन, रातको समयमा त देख्दै देख्दैन क्या यो यहाँनिर यो ट्राफिकको राखेको। अनि कहिलेकाहीँ यसो टिप्परहरूले राति चाहिँ हानेर फालिदिनुहुन्छ, भाँचिदिनुहुन्छ। अब यो बाइकहरूले पनि हान्यो भने त जान्छ र भाइ। हामी ग्वार्को आइपुग्न लागिसक्यौँ, यस्तो छ। ल आज ट्राफिक छैन त यार। अहिले त काठमाडौँमा त दसैँमा जस्तै छ क्या, दसैँमा पनि पसलहरू बन्द हुन्छन्, गाडीहरू एउटा एउटा हिँडिरहेको हुन्छन् होइन। आजभोलि त दसैँ नै भनौँ न। हेरौँ न खाली के यत्रो गाडीहरू छ, त्यही पनि के दसैँ भनिरह होला, यत्रो गाडी देखिने कि के हो भन्दै हुनुहुन्छ होला। तर यो अरू बेला यति जाम पर्छ, अगाडिदेखि परसम्म जाम बस्नुपर्छ क्या। तर अहिले हेरौँ न गाडीहरू पनि छैनन्। यो सार्वजनिक यातायात झन् मैले देख्दै देखेको छैन। ऊ अगाडि एउटा टेम्पो गइरहेछ, त्यही होला। सबै भोट हाल्न गएको छन् कि गाउँतिर सबैजना, कोही छैन यहाँ काठमाडौँमा। काठमाडौँको बासीहरू मात्रै हो कि यहाँ बस्ने हुने त। तर म समयमा आइपुगेँ यार, अरू बेला जस्तै जाम भएको भए त कति बेर बस्नु पर्थ्यो होला जाममा, एकै जाममा 10 मिनट जति बस्नुपर्छ कि एउटै सानसानो जाममा, सानसानो भनौँ कि ठुलो जाम भनौँ, 10 मिनट बस्नुपर्छ। तर आज चाहिँ छैन, आज त म कहीँ जाम बसेन, बिस्तारै एकदम चिलमा आएँ। हाम्रो दाईहरू कता जानुभयो? उताबाट जानुभयो होला अर्को बाटो, त्यही भएर नदेखेको मैले। नभए यो बाटो भएर एउटा न एउटा ठाउँ त मैले भेटाउनु पर्ने, पक्कै पनि उताबाट जानुभयो। अब म धेरै भिडियो गर्दैन, अब नजिकै छ घर, अब 5 मिनट जतिमा पुग्छु। म यो भिडियो चाहिँ यतैतिर बाई बाई गर्नु पऱ्यो। यो अगाडिको चोक चाहिँ कृष्ण मन्दिर हो होइन, कृष्ण मन्दिरमा चाहिँ मैले आएर भिडियो बाई बाई गर्नु पऱ्यो। Bye bye.